उज्यालो म चाहन्न अरूको जिन्दगी जलाई, अन्धकारमा बाँच्ने इच्छा छैन मलाई। म बन्न चाहन्न भिखारी तिम्रो माया माग्नलाई, म बन्न चाहन्न सिकारी उडिरहेको पंक्षी मार्नलाई। म तिम्रो प्रेमी हुँ, तिमीलाई नै प्रेम गरिरहन्छु। फुलले चुमुन् तिम्रा पाइला, ठक्कर म नै सहिरहन्छु। प्रिय श्रोता, यो सुन्दर भावनासँगै रात्रिकालीन नमस्कार। साथै कार्यक्रम भिजेका परेलीहरूको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, कार्यक्रम भिजेका परेलीहरूको आजको श्रृङ्खलामा पनि तपाईँलाई साथ दिनको लागि हामी दुईजना उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र राधाको साथमा म बिनु। यो कार्यक्रममा हामीले तपाईँ हाम्रै यथार्थ जीवन भोगाइमा आधारित कथाहरू समेट्ने प्रयास गर्नेछौँ। आज पनि यस्तै एउटा मिठो कथा तपाईँको लागि लिएर आएको छु, जुन कथा मैले फेसबुक पेजबाट साभार गरेको हो। कथाको शीर्षक छ फेसबुक फोन र प्रेम कथा, जुन कथा यसरी सुरु हुन्छ। रातको 11 बजिसकेको थियो। निन्द्रा लाग्ने सुरसार अझै थिएन। सधैँ चाहिँ छटपटी र बेचैनी मनमा छर्दै थियो। एक्कासी मोबाइलले केही सन्देश ल्यायो। हेरे, म्यासेज आएको रहेछ। नम्बर परिचित थियो। ह्याप्पी बर्थडे नानु, जिन्दगीभर खुसी हुनु, म सधैँ तिम्रो खुसी हेर्न चाहन्छु। म्यासेज हेरेसँगै पुराना दिनहरू बल्झन थाले। सोचे, जिन्दगीभर मेरो खुसी चाहनेले मेरै खुसीहरूको हत्या कसरी गर्न सक्यो होला। मनमा नै तर्कन आयो, तिमीलाई सायदै बिर्सिन सकुला, तर तिमी मलाई बिर्सिन सक्छौ भने मैले पनि जीवनमा तिमीलाई बिर्सिएका भावहरू छरौँला। आखिर त्यो मेरै निम्ति त हो। मनका तर्कनासँगै औँलाहरू मोबाइलको स्क्रिनमा चलमलाउन थाले। औँलाहरूले यस्तो लेख्न भ्याएछन्, जबरजस्ती प्रेम फुल्दैन। कति धेरै माया दिएको कि म आफै टुक्रा टुक्रा भएर गएँ। आँखामा र मनमा हलचल हुनु अस्वाभाविक थिएन, तर रुनुको कुनै खास कारण पनि त थिएन। आफैलाई कठोर बनाए र भने, जीवन चल्दै गरेको गाडी हो, मलाई धेरै यात्रा तय गर्नु छ। उराठ उराठ लाग्ने चैत्र महिनामा उसले मलाई फेसबुकमा साथी बन्न आग्रह गरेको थियो। यसो हेरे, उसका र मेरा साथीहरू मिल्दा रहेछन्। अनि मैले आग्रह स्वीकारेँ। च्याटमा उसले नै हो मलाई पहिले बोलाएको। ऊ किन हो खोइ मेरो प्रशंसा गरिरहन्थ्यो। म भने हाँसेर टार्थेँ। खासमा सबै पुरुषहरू महिलाको प्रशंसाबाट नै आफ्नो कुरा सुरु गर्छन्। सायद यो उनीहरूका लागि माछा फसाउने साझा तरिका हो। एक दिन उसले फेसबुकबाटै प्रपोज गर्यो। जवाफमा मैले धन्यवाद मात्र भने। लगातार म्यासेज गर्नु उसको बेग्लै किसिमको खासियत थियो, तर हाम्रो खासै दोहोरो कुरा हुन्थेन। म उसका म्यासेजहरू हेरेर छोडिदिन्थेँ। ठ्याक्कै एक वर्षपछि हाम्रो एउटा कार्यक्रममा एक्कासी भेट भयो। उसले म आउने कुरा थाहा पाएर आएको भन्यो। एक वर्ष अघिको उसको प्रस्ताव सम्झने मसँग कुनै खास कारण थिएन। कति कुरा बिर्सनु पनि आफैमा राम्रो हो भन्ने कुरा, कति कुरा बिर्सिनु पनि आफैमा राम्रो हो भन्ने मैले त्यही दिन महसुस गरेँ। छुट्टिने बेला हामीले फोटो खिच्यौँ। ऊ मलाई बारम्बार "you are so cute" भनिरहन्थ्यो। म भने उसको कुरामा फिस्स हाँसी मात्र दिन्थेँ। उसले मलाई आफ्नो नम्बर दियो र मेरो पनि नम्बर माग्यो। अन्तत हामीले नम्बर साटासाट गऱ्यौँ। के त्यो नम्बरमा हामीले कुरा गर्ने थियौँ?
मलाई त्यस्तो लाग्दैन थियो, तर त्यही भयो जुन नहुनु पर्ने थियो। चैत्रको मसान्त झैँ लाग्छ। मैले उसलाई फोन गरेँ। फोनमा उसले स्वर सुने लगत्तै भन्यो, मलाई भेट्न मन छ, के हामी भेट्न सक्छौँ? उसको कुराले मेरो मनमा चैत्र मासको हुरी फेरि मडारियो, तैपनि हुन्छ भनिदिए। वैशाखको सुरुवातसँगै हाम्रो भेट भ्रिकुटी मण्डप हुँदै बाक्लियो। त्यसपछि के थियो, उसको फोन नम्बर मेरो मोबाइल स्क्रिनमा देखिनु कुनै नौलो भएन। मान्छेको जात बडो अनौठो हुँदाहुँदै पनि केही कुरा भने सहजै हुन्छ। मानिसहरूले आफ्नो प्रशंसामा खुसी नभई बस्न सक्दैनन्। म पनि त्यही मध्येकी एक थिएँ। मलाई उसले गरेको प्रशंसा मन पर्न थालेको थियो। साधारण उचै पातलो जिउडाल, आर्यन भए पनि मङ्गोलियन देखिने अनुहार, गालामा सानो डिम्पल। हामी भेट्दा ऊ जहिले हाँसिरहेको हुन्थ्यो। किन यसरी हाँसेको, निकै खुसी छु। खुसी हुनुपर्ने केही कारण, दुखी हुनु नपरेकोले। अनि किन घुरेको त जति बेला पनि, तिमी साह्रै राम्री छौ। जवाबमा म मुसुक हाँसिदिन्थेँ। हुँदाहुँदै म उसलाई निकै सम्झन थालेकी थिएँ। अब कलेजको खाजाको पैसाले रिचार्ज जुटाउनेतिर मेरो ध्यान मोडिन थालेको थियो। अन्तत एक दिन मैले पनि उसले माया गर्ने कुरा भने। यो सुनेर ऊ निकै खुसी भयो। ऊ भने पहिलेदेखि नै भनिरहन्थ्यो। हो, अब म पनि प्रेममा डुबेकी थिएँ। हुँदाहुँदा मेरो प्रेमको पागलपन उसको फोन कलमा अड्किन थाल्यो। उसले फोन गर्दा फुरुङ्ग हुने, नगर्दा रिसाउने। आफैले यो सबै कसरी भइरहेको छ भन्ने म स्पष्ट थिइनँ। स्पष्ट जम्मा एउटा कुरामा थिएँ, म उसलाई प्रेम गर्थेँ। ऊ पनि भन्थ्यो, तिमीले मेरो प्रेममा शङ्का नगर, मेरो कुनै स्वार्थ छैन। ऊ च्याटमा होइन, फोनमा बोलिरहन चाहन्थ्यो। हामी बीचको सम्बन्धले उच्चै छुँदै थियो। त्यही उच्चैको धरातलमा टेकेर ऊ मलाई सोधिरहन्थ्यो, तिमी मलाई कति माया गर्छौ? हामीले समय पाए सँगै हामी त्यही भ्रिकुटी मण्डपका चिसा गल्लीहरूमा डुबेर चिया खाएर बिताउँथ्यौँ। मलाई उसका कुराले मोहित गर्न थालिसकेको थिएँ, तर म के कुरामा मोहित छु भन्नेमा पनि प्रष्ट थिएन। एक दिन फोनमा कुरा हुँदै थियो। मलाई उसैको प्रश्न रुन मन लाग्यो, मलाई कति माया गर्नुहुन्छ? उसको जवाफ सफा स्पष्ट थियो, दाँच्नलाई सजिलो पनि थियो। तिम्रो आमा बाबाले भन्दा धेरै। मनमा नै खुसी हुँदै सोधे, साँच्चै? अफकोर्स। जीवनको कुनै मोडमा लगेर छोड्ने पो हो कि? तिमीले छोड्यौ भने मात्र, तर तिमीले छोडेमा म त पागल हुन्छु। तिमी बिना म बाँच्न सक्दिनँ। अब हामी बीच प्रेम, विगत, वर्तमान र भविष्यका आशा निराशाका कुराहरू हुन थालिसकेका थिए। त्यही बीच ऊ मलाई भेट्दा अङ्गालोमा भेट्ने र माया वर्षाउन थालिसकेको थियो। कि मैले उसका मायाहरू स्वीकार गरिनँ? मैले उसको मायामा आफूले बगाइसकेकी थिएँ। त्यसको अर्को दिन ऊ घरतिर लाग्यो। ऊ भन्दै थियो, मलाई आउन एक महिनाभन्दा बेसी समय लाग्छ है। उसँगको भेटको अभावले मेरो जीवनमा ठूलो कुराको अभावको महसुस हुँदै थियो। फुर्सद हुने बित्तिकै फोन गर्थ्यो। हुन त उसले टाढा भएको महसुस हुन दिएन। प्रतिदिन उसले मलाई बढी नै माया देखायो। मैले उसलाई यतिन्जेल कुनै शङ्का गरिनँ। हुन त उसले शङ्का गर्ने ठाउँ पनि दिएन, अथवा भनौँ म नै उसको प्रेममा यति लट्ठ थिएँ कि शङ्का गर्ने आवश्यकता नै महसुस गरिन। म थुप्रै उमङ्गहरू बोकेर भेट्ने आशामा दिनहरू बित्दै रहे। उसको स्मृतिले मेरो मस्तिष्क गाँसेको थियो। ऊ त्यहाँबाट पटक्कै हलचल गर्न सकेन। उसले आफ्ना कुराहरूमा मह खोलेर पिलाइरहेको थियो। हामी एक अर्काको मुटु छुन सक्थ्यौँ। यहाँसम्म हामीले 6 महिना बिताइसकेका थियौँ। अब उसका फोन म्यासेज आउन बिस्तारै कम हुँदै गएको मैले महसुस गर्न थालेकी थिएँ। भोलिपल्ट बिहानै फोन गरेँ। उसले फोन काट्यो। बेलुका कुरा गर्न खोजे, थोरै कुरा गरेर राखिदियो। हामी बीच धेरै कुरा हुन छोडेका थिए। उसको फोन बिजी हुन थालेको थियो। उसँगको कुराकानीमा आएको कमीले मलाई जरैदेखि हल्लाइदिएको थियो। धेरै दिनमा उसँग कुरा भएपछि मलाई अचानक रुन आयो। उसले सुनिरह्यो तर केही पनि बोलेन। रोएको सुनेर उसले भन्यो, यो केटीहरूको रुने बानी मलाई फिटिक्कै मन पर्दैन के, किन रुनु परेको? त्यसपछि हाम्रो कुरामा कुरा गर्ने केही कुरा रहेन। यो सबै भाइलाई सुनाए। उसले भन्यो, दाइ त्यस्तो मान्छे होइन, बिहेको कुरा पनि त भएको होइन। भाइ पनि मेरो पक्षमा होइन, उसैको पक्षमा थियो। फेसबुकमा उसले निकै म्यासेज गर्थे, तर केवल निराशा हात लाग्थ्यो। मलाई अझै पनि उसले माया गर्छ भन्ने लाग्थ्यो। म्यासेजको केही प्रतिक्रिया नआएपछि मैले उसलाई लगातार फोन गरिरहेँ, तर त्यसमा पनि निराशा हात लाग्यो। म आफैमा केही खोट रहेको भन्दै आफैले दोष दिन थालेकी थिएँ। हिजो आजका मेरा दिनहरू उसको सम्झनाभन्दा धेरै अगाडि निस्किसकेका छन्। ऊ कहाँ के गर्दैछ थाहा छैन, तर सायद आज पनि म उसलाई प्रेम गर्छु होला। प्रिय श्रोता, आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले तपाईसँग अझै धेरै बस्ने मन हुँदाहुँदै पनि बिदा मागेर जानुपर्ने हुन्छ। बिदा मागेर जानुभन्दा अगाडि आजको कथा तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको साथमा तपाईँको वास्तविक जीवन भोगाइमा आधारित कथाहरू पनि लेखेर पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम भिजेका परेलीहरू, फिदिम 4, गढी 5 थर। हजुर, यो ठेगानामा हामीलाई पत्रचार गर्दै रहनुहोला। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम भिजेका परेलीहरूको आजको श्रृङ्खलाबाट म बिनु ओझेल पर्छु। नमस्ते, शुभरात्रि।
तपाई अहिले मेरो कोसेली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानल मार्फत यस्तै विभिन्न प्रकारका भिडियोहरू लिएर आउने गर्दछौं। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकैमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यदि तपाईले नजिकैमा आएको बेल आइकनलाई दबाउनु भयो भने हामीले लगाएको भिडियोहरू सबैभन्दा छिटो प्राप्त गर्नुहुनेछ।
मेरो कोसेली सदैव यहाँहरूमा समर्पित।